हेलो एन्ड नमस्ते सबैजनालाई। म आज तपाईहरुको माझ आइसकेको छु बिजी एकाउन्टिङ सफ्टवेयरको एउटा नयाँ क्लास लिएर। क्लास सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोस्। सुरु गरौँ है त आजको नयाँ क्लास। सबभन्दा पहिला त मैले कम्पनी जुन बनाएको छु त्यो ओपन गर्छु। अब कम्पनी ओपन गर्नलाई मैले यहाँनिर युजर नेम र पासवर्ड हानेर यसलाई के गर्छु त भन्दाखेरि ओपन गर्छु। अब ओपन गरिसके पछाडि अब योभन्दा पहिला हामीले हेरेको भनेको ट्रान्जेक्सनको बारेमा हेरेको थियौँ। त्यसमा sales, purchase, sales return, purchase return, payment, receipt हैन, यसको विषयमा हामीले हेरेको थियौँ। भनेपछि आज हामी हेर्नेछौँ सेल्स र पर्चेजमा हामीले यदि क्यास क्रेडिट सिस्टमबाट कसरी गर्ने त हैन, सेटलमेन्ट डिटेल कसरी इनेबल गर्ने, क्यास भएपछि क्यासमा सेल्स भाउचरबाटै हामीले क्यास कसरी चुज गरेर पार्टीको नाम राखेर सेभ गर्ने बेलामा हामीले क्यास छान्ने कि क्रेडिट छान्ने त्यो अप्सन कसरी इनेबल गर्ने, त्यस्तै गरेर पर्चेजमा कसरी इनेबल गर्ने, त्यसको विषयमा आज हामी सिक्नेछौँ। प्लस अरू बाँकी ट्रान्जेक्सन भाउचरहरू जस्तो तपाईँको कन्ट्रा भाउचर, जर्नल भाउचर हैन, प्रोडक्सनको बारेमा त हामी पछि हेर्नेछौँ। जर्नल र कन्ट्राको विषयमा आज हामी सिक्नेछौँ। सबभन्दा पहिला त अब जस्तो हामीले क्यास क्रेडिट सिस्टम अन गर्नलाई हामीले के गर्नु पर्यो भन्दाखेरि अब यहाँनिर एडमिनिस्ट्रेसनमा आएर त्यस पछाडि कन्फिगरेसनमा गएर त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर के छ त भन्दाखेरि फिचर्स अप्सन अनि त्यस पछाडि यहाँनिर भाउचर सिरिज कन्फिगरेसन भनेर छ। अब यसमा गएर मैले के गर्छु भन्दाखेरि भाउचर सिरिज कन्फिगरेसनमा जान्छु। अब मलाई के के चाहियो हो भन्दाखेरि मलाई अहिले सुरुमा पर्चेजमा चाहिएको छ है। अब पर्चेजमा गएर मैले मेन छान्छु। मेन छानिसके पछाडि अब यहाँ गएर मैले के गर्छु भन्दाखेरि भाउचर कन्फिगरेसन भन्ने छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर भाउचर कन्फिगरेसन भन्ने छ। त्यसमा गएर यहाँनिर गएर मैले के गर्छु भनेपछि त्यसमा क्लिक गरेर त्यस पछाडि मैले यहाँनिर यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ इनेबल सेटलमेन्ट डिटेल्स भनेर छ है। अब यसलाई मैले के गर्छु त भन्दाखेरि यहाँनिर यास गर्छु। अब यास गरेर मात्र त भएन, अब यहाँनिर हामीले केही कन्फिगरेसन पनि गर्नुपर्ने हुन्छ, जुन भनेको अब यहाँनिर कन्फिगरेसनमा क्लिक गरिसकेपछि यहाँनिर हामीले क्यास जुन छ त्यसलाई हामीले के गर्छौँ त टिक लगाउँछौँ है। अब टिक लगाइसके पछाडि यहाँनिर एकाउन्ट टाइममा जस्तो यहाँनिर मैले के गर्छु त क्यास भनेर क्यास छान्छु हैन। अब change account, can change account in voucher भनेको छ। अब भाउचर इन्ट्री गर्दाखेरि त्यो क्यासलाई हामीले चेन्ज गरेर सपोज त्यहाँनिर ब्याङ्क छान्नु पर्यो भनेपछि त्यहाँनिर त्यो अप्सनको लागि हामीले यहाँनिर क्यान चेन्जमा यास गर्न सक्छौँ होइन। त्यो ठाउँमा क्यास मात्रै आओस् भनेपछि त्यसलाई हामीले यहाँनिर नो राख्न पनि सकियो। अहिले मलाई के अरे क्यास र ब्याङ्क भनेर दुईवटा चाहिएको छैन कि मलाई एउटै ठाउँबाट क्यास ब्याङ्क मैले गराउन सक्छु। त्यसको लागि मैले यसलाई के गर्छु त भन्दाखेरि यास गरिदिन्छु। अब क्याप्सनमा जे राखे भयो मैले यहाँनिर क्यास नै राखेँ। अब क्यास राखिसके पछाडि अब यहाँ गएर यति भइसक्यो भनेपछि अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ के छ भन्दाखेरि स्पेसिफाइड डिफल्ट सेटलमेन्ट मोड भनेको छ। अब यसमा फर्स्ट सेटलमेन्ट र अटोमेटिक छ। अब अहिलेलाई मैले फर्स्ट सेटलमेन्ट नै छाने, त्यस पछाडि अटोमेटिक पनि छान्न सकियो है। अब त्यस पछाडि यहाँनिर मेन चिज भनेको यहाँनिर के छ भन्दाखेरि post settlement data along with party data भनेको छ। यसलाई चाहिँ हामीले यास गर्न बिर्सिनुहुन्न। यदि हामीले यहाँनिर नो गरेर इन्ट्री गर्छौँ भनेपछि त्यो केसमा जुन त्यसको रिपोर्ट हुन्छ सेल्सको अथवा सेल्स भाउचरको लिस्ट हुन्छ, यदि हामीले क्यासमा इन्ट्री गरेछौँ भने त्यो तपाईँको रिपोर्टमा सो हुन्न। त्यसको लागि यहाँनिर post settlement data along with party data भन्ने अप्सनलाई हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यास गर्नुपर्ने हुन्छ। यसलाई नो राख्ने होइन, यसलाई हामीले यास नै गर्नुपर्छ है सधैँभरि। त्यसको लागि त्यति भइसक्यो भनेपछि यहाँनिर मैले गएर के गर्छु त ओके गर्छु। ओके भयो। बाँकी अप्सनको बारेमा बाँकी अप्सनहरू के काम गर्छ भनेर त्यो पछि हामीले हेर्ने नै छौँ। यति भइसक्यो भने मैले अहिले यसलाई के गरेँ त सेभ गरेँ। सेम त्यही प्रोसेस मैले के गर्छु त भन्दाखेरि सेल्समा गएर मेनमा गएर यहाँ गएर भोचर कन्फिगरेसनमा गएर इनेबल सेटलमेन्ट डिटेल भन्ने अप्सन छ, यसलाई मैले के गर्छु त यसमा पनि यास गर्छु। यसमा पनि सेम चिज गरेँ मैले, यहाँनिर क्यासमा टिक लगाएँ, क्यास भनेर राखेँ, अनि त्यस पछाडि यसलाई मैले यास गरेँ अनि क्याप्सनमा क्यास भनेर लेखेँ है। त्यस पछाडि यहाँ गएर मैले यो पोस्ट सेटलमेन्ट डाटालाई यसलाई मैले के गरेँ त यास गरेँ अनि सेभ गरेँ, सेभ गरेँ। ल अब यति भइसक्यो भनेपछि मैले तपाईँहरूलाई एउटा भाउचर देखाउँछु, त्यस पछाडि बाँकी सेल्स भए पनि पर्चेस भए पनि सेम त्यही प्रोसेसले नै हुन्छ है। अब जस्तो मैले सेल्समै गएर एड गरेँ, सपोज 6 गतेको दिन मैले बेचिरहेको छु भनेपछि यहाँनिर मैले भ्याट 13% छानेँ। त्यस पछाडि यहाँनिर पार्टीमा सपोज राम भन्नेलाई मैले बेचिरहेको छु, राम कुमारलाई है। अनि त्यसपछि यहाँनिर राम कुमारलाई बेचिरहेको छु, यहाँ गएर आइटम मैले छानेँ, सपोज ल करेन्ट चाउचाउ भनेर, यसलाई सपोज 3 कार्टुन मैले बेच्दैछु। अब यहाँ गएर पिसलाई मैले के गर्छु त कार्टुन गराउँछु। पिसमा बेचिरहेको छु भनेपछि पिस नै छानेर हामीले पिसमा पनि गर्न सक्यो है। अब यो डुअल युनिटको सिस्टम मैले अगाडिको क्लासमा देखाइसकेको छु। अब त्यस पछाडि यहाँनिर मैले कार्टुन छानेँ। अब कार्टुन छानिसक्यो भने प्राइस पर कार्टुनमा सपोज 750 भनेर मैले यहाँनिर राखिदिएँ। त्यस पछाडि ट्याब गरेँ, ट्याब गरेपछि तल बिल सन्ड्रीमा आउँछ, यहाँ गएर हामीले भ्याट राख्यौँ। भ्याट राखिसके पछाडि त्यस पछाडि यहाँ गएर अब जस्तो डेसिमलमा आइरहेछ भने मलाई यो डेसिमल चाहिएन भने चाहिँ मैले यहाँनिर के गर्न सक्छु त भन्दाखेरि राउन्ड अफ लगाउन सक्छु है। राउन्ड अफ अब माइनस गराए पनि भयो अथवा प्लस गराए पनि भयो है। अहिलेलाई मैले के गरेँ त भन्दाखेरि राउन्ड अफ प्लस नै गराएँ। अब यहाँ गएर 0.5 राखेँ भने 2543 भयो हैन। त्यस पछाडि अब यो राउन्ड अफलाई अटोमेटिक आउने पनि हामीले गराउन सक्छौँ। त्यो सेटिङ पनि मैले पछि तपाईँहरूलाई बिस्तारै बिस्तारै सिकाउँदै जानेछु। त्यस पछाडि यहाँ गएर हामीले के गर्छौँ त सेभ गर्छौँ। अब सेभ गर्ने बेलामा यहाँनिर के आयो भन्नुहुन्छ भनेपछि अमाउन्ट सेटलमेन्ट डिटेल्स भनेर लेखेको छ यहाँ माथि हैन। त्यस पछाडि टोटल अमाउन्ट भनेर यहाँ देखियो हैन। अब टोटल अमाउन्ट भइसक्यो भनेपछि यहाँनिर हामीले के देखाएको छ त भन्दाखेरि क्यास भनेर देखिरहेछ हैन। अब यहाँनिर यदि क्यास आछ भने क्यास अथवा ब्याङ्क आछ भने ब्याङ्क यहाँनिर राख्न सकियो है। किनभने एउटा मात्रै मैले इनेबल गरेको छु क्यास भनेर, त्यसले गर्दाखेरि मैले यहाँनिर ब्याङ्क पनि राख्न सक्छु है। नबिल ब्याङ्क भनेर यहाँ छ। तर यदि यसले क्यासमै लगेको छ भने चाहिँ त्यो बेलामा मैले क्यास जे छ त्यही नै राखेँ है। अब त्यस पछाडि अब यहाँनिर के छ भन्दाखेरि 2543 अमाउन्टमा यसले मलाई कति दियो त भन्दाखेरि सपोज 2000 दियो भनेपछि यहाँनिर 2000 राख्न सकियो। बाँकीको रकम भनेको के हुन्छ त क्रेडिटमा हुन्छ, मतलब कि पाउनुपर्ने देखिन्छ है। यदि पुरै आएको छ भने पुरै राख्न सकियो हैन। यसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि क्यास क्रेडिट हामीले भौचरमा इनेबल गरेर काम गर्न सक्छौँ है। अब ओके गर्यो, सेभ भयो। अब यो सेभ भइसक्यो भनेपछि अब त्यस्तै गरेर सेम चिज हामीले यहाँ केमा पनि गर्न सक्यो त हामीले पर्चेजमा पनि इनेबल गरेका छौँ हैन। अब त्यस पछाडि यहाँ पर्चेजमा गइसकेर यहाँनिर डेट राखेर सपोज मैले यहाँनिर 6 गतेको डेट राखेँ। त्यसपछि यहाँनिर भौचर नम्बरमा सपोज 230 नम्बरको बिलबाट खरिद भइरहेछ। यहाँनिर गएर अब यहाँनिर मैले यसमा चाहिँ हजुरहरूलाई के गर्छु भनेपछि सम्पत्ति खरिद गर्दाखेरि कसरी गर्ने, यदि हाम्रो भ्याट बिल छ सम्पत्तिको अथवा खर्चको भनेपछि नर्मल गुड्स पर्चेज त मैले देखाइसकेको छु हजुरहरूलाई। आज चाहिँ मैले हजुरहरूलाई के देखाउँछु भन्दाखेरि सम्पत्ति अथवा खर्च भयो भनेपछि भ्याट बिल आछ भनेपछि त्यसलाई कसरी चढाउने त हैन, बिजी सफ्टवेयरमा पर्चेसबाट कसरी चढाउने हैन। त्यसको लागि हामीले के गरेका छौँ भने मैले पहिले पनि भनेको थिएँ, यदि सम्पत्ति खरिद भइरहेछ भनेपछि त्यो केसमा हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर भ्याट 13% सिपी भनेर छान्छौँ है। अब त्यस्तै गरेर मैले यहाँनिर त्यो 13% सिपी छानेँ। अनि त्यसपछि अब कोबाट किने हो त भन्दाखेरि सपोज यहाँ गएर नयाँ पार्टी क्रिएट गर्छु मैले।
सपोज यहाँनिर मैले शर्मा इलेक्ट्रोनिक्स जस्तो मैले यहाँनिर शर्मा इलेक्ट्रोनिक्स भनेर बनाएँ। अब यो भनेको मेरो के हुन्छ त भन्दाखेरि सन्ड्री क्रेडिटर है, सन्ड्री क्रेडिटर। त्यस पछाडि यहाँनिर गएर उसको ओपनिङ ब्यालेन्स छ भने चाहिँ यहाँनिर माथि राख्न सक्यो होइन, छैन भने यत्तिकै खाली छोडेर। अब त्यस पछाडि यसको एड्रेस कहाँ हो त भन्दाखेरि सपोज मैले यहाँनिर काठमाडौँ भनेर राखेँ। अनि त्यसपछि यहाँनिर यसको प्यान नम्बर छ भनेपछि यहाँनिर प्यान नम्बर राख्न सक्यो होइन। त्यस पछाडि यहाँ गएर डिटेलहरू राखेर यति भइसक्यो भनेपछि यहाँनिर यसलाई मैले नो गरेँ। नो भन्दा पनि मैले हजुरलाई यसलाई एस गरेरै देखाउँछु है त। अब जस्तो नो गरेर त हामीले हेरिसक्यौँ, अब यास गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो पनि मैले हजुरलाई देखाउँछु। सपोज मैले यहाँनिर यसलाई यास गरेँ, यास राखेको छु भने चाहिँ जस्तो यसलाई मैले सेभ गरेँ। अहिले यहाँनिर के भनिरहेछ भन्दाखेरि credit days for sale, credit days for purchase, मतलब कति दिनको उधारो राख्ने भन्ने कुरो। अब त्यस पछाडि यसलाई मैले अहिले 0 छ डिफल्टमै, यसलाई मैले सेभ गरेँ। त्यस पछाडि यति भइसक्यो भने न्यारेसनमा गएर न्यारेसन लेख्नु पऱ्यो भने लेख्न सक्यो, यदि छैन भनेपछि यहाँनिर केही परेन। ल अब यति भइसक्यो भनेपछि अब यहाँ आइटममा, अब खरिद गरेको भनेको हामीले सम्पत्तिको पर्चेज देखाइरहेछौँ भनेपछि अब यहाँ गएर मैले के गर्छु त भन्दाखेरि यहाँनिर F3 गरेर सपोज योबाट हामीले के किनेको छौँ त सम्पत्ति भन्दाखेरि सपोज एयर कुलर है, एसी किनेको छौँ है, ब्राकेटमा मैले एसी पनि राखिदिइहालेँ है। अब त्यस पछाडि यहाँ गएर अब यो यहाँनिर ग्रुपमा के छ भन्दाखेरि जनरल छ, त्यस पछाडि नुडल र राइस छ। अब यो हाम्रो सम्पत्ति हो, त्यसले गर्दाखेरि फिक्स एसेट भनेर ग्रुप बनाउन पनि सक्यो अथवा जनरलमा राख्न पनि सक्यो। अहिलेलाई मैले चाहिँ के गरेँ भन्दाखेरि बनाउँछु मैले यहाँनिर FIXED fixed assets सम्पत्ति है, यसलाई मैले प्राइमेरी ग्रुप नै राखेँ। जति पनि सम्पत्ति हुन्छ यसलाई चाहिँ यहाँनिर यसरी हामीले राख्न सक्यो है। अब त्यस पछाडि अब यहाँनिर गइसकेर के गर्ने त भन्दाखेरि युनिटमा, अब युनिटमा के हुन्छ त भन्दाखेरि सपोज यो पिसमा आछ है, सम्पत्ति हो पिसमा आछ। अब हामीले पिस राख्नुपर्ने आवश्यक चाहिँ छैन है। यदि पर्चेस गर्दाखेरि पिसमा आछ भने पनि हामीले यहाँनिर सम्पत्तिको केसमा चाहिँ हामीले not applicable पनि राख्न सक्यौँ, युनिट देखाउनु परेन, हामीले खालि अमाउन्ट देखाइदिँदा पुग्छ है। तर अहिलेलाई चाहिँ मैले के गरेँ भन्दाखेरि पिस नै राखेँ। अब हामीले यसको चाहिँ के गर्छौँ भन्दाखेरि स्टक मेन्टेन गर्दैनौँ है। मेन कुरा सम्पत्ति अथवा खर्च यदि हामीले पर्चेज अथवा सेल्स गर्दै रहेछौँ भनेपछि त्यसको लागि जुन आइटम क्रिएट गर्छौँ त्यसको हामीले स्टक मेन्टेन गर्दैनौँ है। त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ don't maintain stock balance भनेर छ यहाँनिर है। यसलाई मैले के गर्छु त भन्दाखेरि यास गर्छु। यो यास गरेपछि के हुन्छ भन्दाखेरि स्टकको रेकर्ड बस्दैन है। अब त्यस पछाडि यहाँ गएर अर्को चिज भनेको के गर्नु पर्यो भन्दाखेरि स्पेसिफाई सेल्स एकाउन्ट र स्पेसिफाई पर्चेज एकाउन्ट, यसमा दुइटैमा हामीले के गर्नु पर्यो त भन्दाखेरि स्पेसिफाई here भनेर यहाँनिर गएर मैले के गर्छु त भन्दाखेरि नयाँ क्रिएट गर्छु सेम नामको है, एयर कुलर है। त्यस पछाडि आएर यहाँनिर गएर ग्रुपमा मैले के राखेँ भन्दाखेरि फिक्स्ड एसेट्स, अनि त्यस पछाडि गएर मैले के गर्छु यसलाई सेभ गरिदिन्छु। फिक्स्ड एसेट राख्यो अनि सेभ गरिदिएँ। अनि त्यसपछि सेम अब यहाँ गएर यहाँ पनि स्पेसिफाई here, अब यसमा चाहिँ हामीले बनाउनु परेन, बनाइसकेका छौँ, यो यहाँनिर मैले छानिदिएँ है।
अब त्यति भइसक्यो भनेपछि यसरी हामीले के गर्छौँ त भन्दाखेरि नर्मल आइटम क्रिएट गरे जस्तो, नर्मल स्टक क्रिएट गरे जस्तो होइन कि यो हामीले के गरिरहेछौँ त भन्दाखेरि सम्पत्तिको बनाइरहेछौँ भने यसरी हामीले एउटा कुरा त के गर्नु पर्यो, don't maintain stock balance गर्नु पर्यो। अर्को कुरा भनेको हामीले के गर्नु पर्यो त यहाँनिर स्पेसिफाई सेल्स एकाउन्ट र स्पेसिफाई पर्चेज एकाउन्टमा त्यो हाम्रो जुन सम्पत्ति खरिद गरिरहेछौँ त्यसको नाम के हो, त्यसको लेजर बनाएर हामीले यहाँनिर स्पेसिफाई गर्नु पर्यो। त्यति भइसकेपछि यहाँ गएर मैले यसलाई के गरेँ त सेभ गरेँ। सेभ भइसक्यो भनेपछि अब खरिद गरेको हामीले एउटा एक पिस एसी खरिद गरिरहेछौँ। सपोज कति परेछ त भन्दाखेरि सपोज 65,000 भ्याट बाहेक परेछ है। त्यसपछि यहाँ गएर बिल सन्ड्रीमा मैले के गरेँ, भ्याट लगाएँ है। अब यति भइसक्यो भने टोटल हाम्रो कति पर्यो त भन्दाखेरि 73,450 पर्यो है। अब यहाँ गएर यसमा मैले सेभ गर्दाखेरि अब यहाँ गएर मैले क्यास दिएको छु कि दिएको छैन, क्यास सपोज मैले दिएको छु 20,000 दिएको छु, बाँकी के छ त, बाँकी छ, बाँकी पैसा भनेको बाँकी भयो हैन। अब यहाँ गएर सिधै बचेको पैसा केमा आयो त, यहाँनिर शर्मा इलेक्ट्रोनिक्सको अमाउन्ट आयो हैन। त्यस पछाडि यहाँ गएर ओके गरिसक्यो भने अब यहाँ गएर मैले ओके गरेँ भने अब यहाँनिर एउटा चिज नयाँ चिज के आयो भन्दाखेरि bill by bill adjustment of amount भनेर आयो है। बिल रेफरेन्सहरू हामीले यसरी क्रिएट हुन्छ। अब जस्तो यहाँनिर न्यू मेथडमा के छ, न्यू मेथड छ, अनि त्यसपछि रेफरेन्स नम्बरमा त्यही बिल नम्बर भयो, अनि त्यसपछि अमाउन्ट कति बाँकी छ त त्यो अमाउन्ट आउने भयो। त्यस पछाडि यहाँनिर डेबिट हो कि क्रेडिट हो अटोमेटिक यसले पिक गरिया हुन्छ है। अब त्यस पछाडि जिरो राख्या भए हुनाले डेट हामीले क्रेडिट डेट अफ पर्चेसमा कति थियो त, जिरो थियो डिफल्टमा, त्यसले गर्दाखेरि यहाँनिर ड्यु डेट के देखिरहेछ त भन्दाखेरि के अरे जुन डेटमा हामीले खरिद गरिरहेछौँ त्यही नै देखिरहेछ है। अब त्यस पछाडि यहाँ गएर मैले यसलाई के गर्छु त, सेभ गर्छु। अब यो सेभ भइसक्यो। अब त्यसपछि अब यहाँ गएर लिस्टमा पर्चेसको लिस्टमा हेऱ्यौँ भनेपछि यसरी यहाँनिर 65,000को पर्चेस गरेका छौँ, ठिक छ। अब लेजर हेरौँ होइन। अब जस्तो यहाँ गएर मैले अल्ट एल गरेर सपोज मलाई पर्चेसको लेजर हेर्नु छ, पर्चेज भनेर राख्छु, टोटल पर्चेज यसमा देखिन्छ होइन। यदि मलाई त्यो पार्टीको हेर्नु छ, पार्टी भन्नाले कुन चाहिँ थियो त भन्दाखेरि शर्मा इलेक्ट्रोनिक्स है। त्यसपछि यहाँ गएर मैले ओके गरेँ भनेपछि ल अब यहाँ के देखिरहेछ भन्दाखेरि यहाँनिर तपाईँको एयर कुलर के भयो त खरिद भयो 73,450को। अनि 73,450मा क्यास के भयो त भन्दाखेरि 20,000 आयो, बच्यो कति भन्दाखेरि सरी 20,000 तिर्यौँ, बच्यो कति तिर्नलाई 53,450 हो। यो मैले तपाईँहरूलाई देखाउनु कारण के हो भनेपछि जुन यो देखिरहेछ नि एयर कुलर अनि त्यस पछाडि क्यास भनेर यो लेजरमा यदि हामीले त्यो सेटलमेन्टमा यदि त्यो जुन अप्सनलाई मैले यास गर्ने भनेको थिएँ नि त्यो अप्सन यदि नो हुन्थ्यो भनेपछि यो यहाँनिर लिस्टमा देखिन्न थियो है। त्यही भएर त्यो भनेको कुन अप्सन भन्दाखेरि मैले एकपटक फेरि रिपिट गरिदिएँ, भाउचर सिरिज कन्फिगरेसनमा गएर जुन हामीले सेटलमेन्ट इनेबल गरे हुन्छौँ यहाँनिर तपाईँहरूले जुन यो अप्सनलाई मैले यस गरेको छु नि यो अप्सन यदि नो हुन्थ्यो भनेपछि त्यो रिपोर्टमा त्यसरी देखिन्न थियो, त्यो भाउचर नै देखिन्न थियो है। त्यसले गर्दाखेरि यो अप्सन चाहिँ यस हुनुपर्ने हुन्छ है। त्यो हुनाले यो चाहिँ नबिर्सिनु होला। यदि तपाईँहरूले सेटलमेन्ट अन गरेर काम गर्दै हुनुहुन्छ भनेपछि यो अप्सन चाहिँ यस हुनुपर्ने हुन्छ है। त्यस पछाडि ओके, अब त्यसपछि जुन हाम्रो रिफरेन्सवाला छ, रिफरेन्सवाला कसरी काम गर्छ भन्दाखेरि जुन पर्चेस त हामीले हेरिसक्यौँ। अब हामीले पैसा तिर्ने बेलामा अब जस्तो यहाँ गएर मैले एड गरेँ, एड गरेर सपोज 10 गतेको 4 महिना 10 गतेको दिन के भइरहेछ, के गरिरहेको छु त मैले तिरिरहेको छु भनेपछि अब कसलाई हो त तिर्न लगाएको भन्दाखेरि शर्मा होइन, शर्मालाई कति तिरिरहेछौँ त भन्दाखेरि सपोज ल 20,000 फेरि मैले तिर्दिएँ है।
पुरा रकम मैले तिरेको छैन, फेरि 20,000 तिरेँ। भनेपछि अब यहाँनिर मेथड भनेर फेरि देखियो नि हैन। भनेपछि अब हामीले यहाँनिर यसको काम के हुन्छ भन्दाखेरि जुन जुन योबाट शर्मा इलेक्ट्रोनिक्सबाट किनेको जति पनि हाम्रो बिलहरू हुन्छ, यदि bill by bill reference on छ भने चाहिँ त्यो लिस्ट हामीले यसमा के गर्न सक्छौँ त तिर्दाखेरि एडजस्ट गर्न सक्छौँ है। अब जस्तो कि यहाँ गएर एडजस्टमेन्टमा मैले छानेर रिफरेन्समा हेऱ्यौँ भनेपछि ल अब यहाँ जति पनि यदि यो एउटा बाहेक अरू धेरै पर्चेज हुन्थ्यो भनेपछि यहाँनिर जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर 230 देखिया जस्तै 230मा कति बाँकी छ त्यो पनि देखिया छ भनेपछि त्यस्तै गरेर 231, 232 जुन जुन बिल योबाट हामीले खरिद गरेका छौँ त्यो लिस्ट यसमा के गर्थ्यो त देखाउँथ्यो है। त्यो अनुसार अब कुन बिलको हामीले पैसा घटाउने हो त हैन, कुन बिलमा एडजस्टमेन्ट गर्ने हो त यो पेमेन्टलाई हामीले यसरी यहाँनिर के गर्न सक्छौँ त एडजस्ट गर्न सक्छौँ। अब हामीले तिरिरहेको के हो त 20,000 मात्रै हो हैन। त्यसले गर्दाखेरि हामीले के गर्यौँ त 20,000 हामीले यहाँनिर राख्यौँ। त्यस पछाडि अरू बाँकी चाहिँ के हुन्छ त भन्दाखेरि फेरि त्यसको लेजरमा गएर बस्छ है। अब त्यस पछाडि यहाँ गएर अब 20,000 यहाँनिर एडजस्ट गर्ने बित्तिकै यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ कति बच्यो त भन्दाखेरि 33,450 बच्न गयो है। अब यहाँ गएर सुरुमा कति थियो भन्दाखेरि 74,000 थियो भनेपछि 74,000बाट फेरि 73,000 थियो भने 73,000बाट 20,000 हामीले सुरुमै पेमेन्ट गरेका थियौँ, बचेको थियो कति 53,450 भनेपछि फेरि हामीले 20,000 एडजस्ट गऱ्यौँ भनेपछि अब बच्यो कति भन्दाखेरि 33,450 है। अब क्यासमै तिर्या हो भने चाहिँ क्यास, यदि चेक हो भनेपछि ब्याङ्क है। अब यहाँ गएर न्यारेसन केही लेख्नु छ भने लेख्ने, होइन भने यसलाई के गरिदिने सेभ गरिदिने। अब सेभ भइसक्यो भने अब हामीले हेरौँ त लेजर है। अब सो बिल रिफरेन्स भन्ने अप्सन छ नि, यसलाई पनि मैले यास गरेँ है। अब लेजर खोल्ने तरिका त मैले पहिले हजुरहरूलाई सिकाइसकेको छु, त्यही पनि एकपल्ट फेरि भनिदिन्छु। यदि हामीले सर्टकट लेजर के अरे लेजर ओपन गर्नुपर्ने छ, लेजरको रिपोर्ट ओपन गर्नु छ भने चाहिँ हामीले के गर्छौँ त किबोर्डबाट अल्ट प्लस एल गर्छौँ अथवा कन्ट्रोल प्लस एल है। यो सर्टकट की चाहिँ याद गर्नुहोला। त्यस पछाडि यहाँ गएर मैले यसलाई ओके गरेँ। अब ओके भइसक्यो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ के छ भन्दाखेरि पर्चेज छ, पर्चेजमा न्यू रिफरेन्स भयो हैन। त्यस पछाडि क्यासमा के भयो त एडजस्टमेन्ट भयो है। यसरी हाम्रो के हुन्छ त भन्दाखेरि एडजस्टमेन्टले काम गर्छ है। त्यसपछि अब जस्तो जर्नल जुन सम्पत्तिको हामीले खरिदबाट देखाएको छौँ नि भ्याट बिल भए हुनाले, यदि त्यो भ्याट बिल नभएर प्यानमा हुन्थ्यो भने चाहिँ त्यो केसमा हामीले पर्चेसबाट देखाउनु पर्ने आवश्यक हुन्न थियो है। त्यो केसमा चाहिँ हामीले सिधै यहाँनिर जर्नलबाट के गर्न सक्थ्यौँ त सपोज त्यही एसीको अर्को किनिरहेछौँ प्यानबाट भनेपछि के गर्न सक्यो त यहाँनिर सपोज ल डेट राखेँ मैले 9 महिना 4 महिना 9 गते, अनि त्यसपछि यहाँ गएर अब कहाँबाट किने हो त अथवा के किने हो त भन्दाखेरि त्यही एयर कुलर किने हो है। अब सपोज 74,000मा किने छ है, तर यसको बिल छैन, भ्याट बिल छैन, प्यान बिल छ भनेपछि त्यो केसमा हामीले यहाँनिर के गर्न सक्छौँ त भन्दाखेरि यसरी अब पार्टी छुट्टै पार्टीबाट किनेको छ भने सपोज XYZ कम्पनीबाट किनेको छ भने यसरी हामीले के गर्न सक्छौँ त जर्नलमा देखाउन सक्छौँ त्यसलाई है। भ्याटको केस भयो भने मात्रै हामीले के गर्छौँ त पर्चेसबाट गर्छौँ है। यसरी हामीले यसलाई सेभ गर्छौँ है। यो सम्पत्ति के गर्यौँ त हामीले उधारोमा ल्याएछौँ, त्यसले गर्दाखेरि यो यसरी के भयो त सेभ भयो। अनि तिर्दाखेरि चाहिँ हामीले केबाट गर्छौँ त पेमेन्टबाट गर्छौँ है। त्यसपछि अब कन्ट्रा भनेको चाहिँ कन्ट्रामा हामीले के को इन्ट्री गर्छौँ भन्दाखेरि कन्ट्रामा जहिले पनि हाम्रो क्यास र ब्याङ्कसँगको ट्रान्ज्याक्सनहरू इन्ट्री हुन्छ है। आफ्नो खाताबाट के गरिरहेछौँ पैसा निकालिरहेछौँ, विथड्र गरिरहेछौँ भनेपछि हामीले केमा गर्छौँ? कन्ट्रामा गर्छौँ। पैसा लगेर आफ्नो खातामा के गरिरहेछौँ त भन्दाखेरि डिपोजिट गरिरहेछौँ, जम्मा गरिरहेछौँ भनेपछि त्यो केसमा पनि हामीले केमा गर्छौँ त? कन्ट्रामा गर्छौँ है। अरूको खातामा पैसा जम्मा गर्दाखेरि कन्ट्रा गरिन्न फेरि है, त्यो केसमा पेमेन्ट हुन्छ। आफ्नो खातामा जम्मा हुँदाखेरि अथवा आफ्नो खाताबाट आफ्नै प्रयोगको लागि, मतलब कि अफिसको खाताबाट, हाम्रो कम्पनीको खाताबाट कम्पनीकै प्रयोगको लागि यदि क्यास निकालिरहेछौँ अथवा कम्पनीको पैसा लगेर कम्पनीको खातामा जम्मा गरिरहेछौँ भनेपछि त्यो केसमा केमा हुन्छ त? कन्ट्रामा हुन्छ है। अथवा कम्पनीको एउटा खाताबाट अर्को खातामा ट्रान्सफर भइरहेछ भनेपछि त्यो केसमा कन्ट्रामा हुन्छ। त्यो बाहेक अरू सब पेमेन्ट रिसिप्टबाट हुन्छ है। त्यसैले नझुक्किनु होला। आफ्नो खाता मतलब कि कम्पनीको खाता र कम्पनीको खाताको पैसा कम्पनीको खाताबाट कम्पनीकै लागि पैसा विथड्र भइरहेछ भनेपछि त्यो केसमा मात्रै के हुन्छ? कन्ट्रा हुन्छ है। अथवा कम्पनीको पैसा लगेर कम्पनीको खातामा डिपोजिट भइरहेछ भने त्यो केसमा मात्रै के हुन्छ त? कन्ट्रा हुन्छ। त्यो बाहेक अरू कुनै केसमा कन्ट्रा हुँदैन है। र कम्पनीको खाताबाट कम्पनीकै खाता अर्को ब्याङ्कको खातामा ट्रान्सफर हुँदाखेरि मात्रै कन्ट्रा हो हैन। अब कुनै पार्टीले हामीलाई के दियो त भन्दाखेरि हाम्रो खातामा पैसा हालिदियो भनेपछि त्यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि कन्ट्रा हुँदैन है, त्यो केसमा रिसिप्टमा हुन्छ। र कुनै पार्टीलाई हामीले पैसा दिइरहेछौँ हैन, कुनै पार्टीको खातामा हामीले जम्मा गरिदिरहेछौँ भने त्यो केसमा केमा हुन्छ त? पेमेन्टमा हुन्छ। त्यही भएर यो चाहिँ नझुक्किनु होला। अब कन्ट्रामा चाहिँ हामीले के गर्छौँ त? अब जस्तो डिपोजिट गरिरहेछौँ अथवा विथड्र गरिरहेछौँ हैन, त्यो केसमा मात्रै हुन्छ। सपोज यहाँ गएर 2/4 4 महिना 2 गते मैले के गरेँ त? जम्मा गर्दैछु भनेपछि डेबिटमा के हुने भयो त भन्दाखेरि नबिल ब्याङ्क है, जुन ब्याङ्क छ त्यो है। त्यस पछाडि यहाँ गएर मैले सपोज 10,000 जम्मा गरिरहेको छु, क्रेडिटमा के हुन्छ? क्यास हुन्छ है। यसरी अनि न्यारेसन लेख्नु पर्यो, न्यारेसन लेख्ने अनि सेभ गर्ने, ठिक छ। अब यदि हामीले विथड्र गर्दै हुन्थ्यौँ भनेपछि डिपोजिटको ठाउँमा विथड्र हुन्थ्यो भनेपछि डेबिटमा के हुन्थ्यो त? क्यास हुन्थ्यो, क्रेडिटमा के हुन्थ्यो? ब्याङ्क हुन्थ्यो है, ठ्याक्कै अपोजिट हुन्थ्यो है। ल, यहाँसम्म त हामीले हेरिसक्यौँ। त्यस पछाडिको अरू बाँकी टपिकहरू फेरि हामी नेक्स्ट क्लासमा हेर्नेछौँ है त।